गोदावरी ओपन स्काउट क्र्यू र दुर्गालक्ष्मी स्काउटको भाइ बहिनीहरूलाई मिलाएर प्लान्टेसन भइरहेछ, देख्न सक्नुहुन्छ। के यहाँ चाहिँ ठुलोलाई पानी दिँदैछ, यहाँनिर देख्न सक्नुहुन्छ रमेश भाइ। हेलो नमस्कार सबैजनालाई, म चाहिँ रूपेश कुमार बस्याल। आशा छ सबै, म चाहिँ एकदमै आराम नै छु, तपाईँहरू पनि आराम नै हुनुहुन्छ भन्ने आशा राख्दछु। आज चाहिँ के हुँदैछ भन्ने कुराहरू तपाईँले यो हातमा देखेर पत्ता लगाइसक्नु भएको होला। देख्न सक्नुहुन्छ स्काउटको र गोदावरी ओपन स्काउट क्र्यूको मेम्बरहरू प्लान्टेसनको लागि चाहिँ मार्च पास्टमा अगाडि बढ्दै हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ ठ्याक्क अब यो बोट लगाउँदाखेरि ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, गोदावरी ज्येष्ठ नागरिक समाज, गोदावरी नगरपालिका, सुदूरपश्चिम प्रदेश, नेपाल, स्थापना 2074 साल, भागेश्वर ग्रुप श्री। हामी चाहिँ यो क्रममा जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँको वातावरण एकदमै राम्रो छ र तपाईँहरूलाई देखाउँछौँ हामीले कति बोट बिरुवाहरू रोप। यहाँको वातावरण चाहिँ एकदमै राम्रो लाग्यो। हाम्रो जी पनि हुनुहुन्छ।
रमित।
ल
तर होइन, टिकटक हो नि त, होइन?
युट्युब सबै हो।
ए, युट्युब हो, ए सबै हो। त्यसमा सबै थोक गरिदिनु होला, लाइक साइक गरिदिनु होला, हाम्रो दाइलाई अगाडि बढाइदिनु होला।
ओके धन्यवाद।
धन्यवाद।
ल यहाँ चाहिँ प्लान्टेसन भइरहेछ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई अब यहाँनिर कस्तो लागिरहेछ आज तपाईँहरूलाई यो प्लान्टेसन गरेर?
एकदम रमाइलो छ भने के भन्नु अब यहाँ।
तपाईँहरूलाई कस्तो लागिरहेछ?
यति खुसी जिन्दगीमा थिएन कि वाउ कति खुसी।
हो, यो बोटको नाम के हो भन त?
लेप्टेसन यहीबाट भिक्स बन्न।
डाली घाँस।
डाली घाँस,
यो बाख्रालाई बाख्रालाई खुवाउने डाली घाँस हो यो।
अम्बा अनि दाइको नाम भीम देवा दाई हुनुहुन्छ। ल ल ल ल के भन्नुभएको? ल ल ओके। हेलो मन्साजी, कस्तो लागिरहेछ बोट बिरुवा रोपेर?
राम्रो लागिरहेछ।
नमस्कार।
नमस्ते, हेर्नुहोस् मेरो बोट अब यो धेरै ठुलो हुन्छ।
ओके, यसलाई पानी हालेर ठुलो बनाउनु होला है।
ओके
यहाँ सानो नानी हुनुहुन्छ,
अब।
यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा ग्रुप छ, तारको ग्रुप यहाँनिर छ। हेलो मेरो भाइ, के छ? ब्लगर हो? ल भिडियो बनाउनु पर्यो, भाइरल हुनु पर्यो भाइलाई, यसो भाइरल बनाउनु पर्यो। यो नाम के रे भाइ?
भाइलाई पनि भाइरल गराइदिनु।
नाम के रे?
राजन धामी सर सर
राजन धामी। युट्युब च्यानल छ, अब युट्युब च्यानल बनाउनु पर्यो अनि भाइरल हुने। ल ओके।
हाम्रो बोट कस्तो ठुलो छ गाइज, कानमा लगाउनुपर्छ।
अनि कानमा लगाउनु पर्छ। कस्तो बनाउने ओरिएन्टेसनमा?
एकदमै भारी छ। अब यसलाई ट्याक्क खनेर हामीले चाहिँ प्लान्टेसन गर्दैछौँ। अब बहिनीलाई खगाउँदैछौँ। ल यहाँमा लगाउनुहोस्। तपाईँले लगाएको बोट चाहिँ छिट्टै ठुलो होस्। यता यहाँनिर लगाउँ। हस् हस्। ल हामीले अब बाजेको अनुमतिमा ठ्याक्क यहाँनिर अम्बाको बोट लगाऊ त। यो चाहिँ मैले लगाएको, पछि मलाई खानिदिनुपर्छ यहाँ आएपछि।
खानु होला नि त बुढेपछि आउला पछि। यो बुढेपछि बस्ने ठाउँ हो यो।
हजुर हजुर, बाजेलाई देखाउनु न।
60 नाङ्गेपछि, 60 नाङ्गेपछि हो यो आउने।
हजुर
सदस्य लिनुपर्छ। अनि तीर्थ भ्रमण यताउता हुन्छ। अब यो तीर्थ भ्रमण गर्नु हाम्रो 60 सालमा।
धन्यवाद बाजे।
धन्यवाद छ बाबु।
ल ल बस बस, तपाईँको यहाँनिर ल
ल यता आऊ है। यो मसिनो माटो बनाउनु पर्छ कहिले पनि हेर्नु।
दादा मेसिनमा लगेर गरेर आउनु न।
वृक्षमा खम्बा।
बनाइदिन्छु।
मैले दुईटा बोट रोपेँ, एउटाको चाहिँ त्यहाँ बोतल।
ल हाम्रो यहाँ चाहिँ आज वृक्षारोपण रोप्ने दिनको उपलक्ष्यमा हामीले चाहिँ गोदावरी ओपन क्रिउ र दुर्गालक्ष्मी स्काउट ग्रुप मिलेर सहकार्यमा वृक्षारोपणको आसपास लगायत हाम्रो विद्यालयमाहरूमा पनि वृक्षारोपण गरेका छौँ।
समाजसेवा गर्ने मौका पाएँ, बोट बिरुवाहरू रोप्न पाएँ। भोलिको दिन यो बोट बिरुवा ठुलो भयो भने मैले रोपेको भन्न पाउँछु।
हजुर हजुर,
म मरे पनि हामीहरू अमर।
उषा छेडाल पनि एकदमै खुसी हुनुहुन्छ। उहाँले चाहिँ यो आश्रममा बोट बिरुवा रोपिसकेपछि मेहनतले रोप्दै हुनुहुन्छ र अरू चाहिँ यहाँ भेला भइसक्नुभयो सबैजना।
बहिनीहरू अनुहार हेर्ने होइन कि?
झारहरू उखेल्ने चाहिँ ल
त्यो नगर।
निकाल्ने। हजुर,
नाम गाइस, हाम्रो दाइको युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु।
अझै चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू र रोभरको साथीहरू।
धन्यवाद। मेरो नाम चाहिँ रेखा, मेरो नाम चाहिँ कविता कोली। म चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 1 चैतनपुरमा बस्छु। अनि आज चाहिँ हामी दुर्गालक्ष्मी स्काउट ग्रुपबाट वृद्धाश्रममा सरसफाइ र वृक्षारोपण गर्न आएका छौँ।
प्लान्ट धन्यवाद धन्यवाद। अब हामी एकछिन
पानी पर्यो, पानी पर्यो, छाता छैन है।
पानी पऱ्यो, अब एकछिन अझै पानी परेर हाम्रो सर हुनुहुन्छ छुटेर अब यो पुन्टे भाइ एकदम दगुरेर गइरहेछन्।
भिडियो बहिनी वृद्धाश्रमको प्रमुख र हाम्रो प्रदेश सांसदको सम्मानमा प्रणाम गर्ला। प्रणाम गर। हात झाड। स्काउट बढ्छ।
आज यो गोदावरी नगरपालिका वडा नम्बर 2 स्थित ज्येष्ठ नागरिक समाजका अध्यक्ष भोजराज भट्टज्यू र हाम्रो आदरणीय दाई हुनुहुन्छ अनि विद्यार्थी भाइ बहिनीहरू र आज अवसर एकादशीको शुभ अवसर पारेर दाइले मलाई यहाँ तुलसी रोपण कार्यक्रम थियो, त्यो कार्यक्रमको अवसर पारेर यहाँहरूसँग पनि जुन यहाँहरूले नेपाल स्काउटको भाइ बहिनीहरूले र विशेष गरी सरले आज यो यस ठाउँमा वृक्षारोपण गर्ने कार्यक्रम, सरसफाइ गर्ने कार्यक्रम राख्नुभएको रहेछ। जसले राम्रो काम गरेको छ यहाँहरू पनि विद्यार्थी भाइ बहिनीहरू अहिलेदेखि तपाईँहरूको भविष्यको कर्णधार हो। तपाईँहरूले राम्रा प्रगतिशील उत्थानशील कामहरू गर्यो भने तपाईँहरू हरेक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँहरूले अहिले म तपाईँहरूलाई एउटा कुरा के पनि आग्रह गर्छु भने हाम्रो यो क्षेत्र गोदावरी नगरपालिका अथवा के अरे यो सुदूरपश्चिमकै यो हाम्रो के भन्छन् प्रवेशद्वार, के अरे प्रदेशको राजधानी भएको क्षेत्रमा अहिले लागु औषधको एकदमै बिक्री छ। हरेक घरमा हेर्न जानुहुन्छ, के अरे स्कुल जाने, पढ्न जाने विद्यार्थीहरू त्यो दलदलमा फसिरहेका छन्। त्यसको लागि पनि यहाँहरूले जनचेतनामूलक कार्यक्रमहरू गरेर यहाँहरूले त्यो कुराहरू पनि अझ अगाडि बढ्नुहुनेछ र मलाई एकदम खुसी लाग्यो तपाईँहरूसँग आज तपाईँहरूले गरेका गतिविधिहरूमा तपाईँहरू हरेक ठाउँमा चाहे वृक्षारोपण कार्यक्रम होस्, चाहे सरसफाइको कार्यक्रम होस्, चाहे सामाजिक कार्यहरूमा तपाईँहरूको पनि अग्रणी भूमिका छ र तपाईँहरूले गर्नुभएको पनि छ। अब आज हामीलाई ज्येष्ठ नागरिक समाजको यो आज यस कार्यालय परिसरमा लाग्यो यहाँहरूसँग र हाम्रो भेटघाटमा सुदूरपश्चिम प्रदेश सभाको सदस्य यसै क्षेत्रको एउटा सांसद भएको हिसाबले मैले पनि आफूले गर्ने गतिविधिहरूको बारेमा मैले गर्न सक्ने सहयोग यहाँहरूलाई मैले के गर्न सक्छु, संस्थागत रूपमा होइन व्यक्तिगत रूपमा के गर्न सक्छु, मेरो पनि यहाँहरूलाई एकदम मेरो पनि गोदावरी नगरपालिका यो वडा नम्बर 1 मनरा टोल नजिकै मेरो घर पनि हो। म यही क्षेत्रकै सांसद भएको नाताले तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुराहरू तपाईँहरूको पनि सल्लाह सुझाव अझ मलाई अगाडि बढ्न अझ प्रेरणा मिल्नेछ भन्ने कुराहरू पनि एकदमै अपेक्षा राखेको छु। र म पनि अन्तिममा ज्येष्ठ नागरिक समाजको आदरणीय दाजु भोजराज भट्ट दाइले धेरै सङ्घ संस्था निकायसँग मैले आज आएर हेर्दाखेरि जस्तै आज मैले प्रत्यक्ष देखेँ तपाईँहरूले वृक्षारोपण सरसफाइको कुराहरू गर्नुभएको छ, केही व्यक्तिहरूले तारबारको सहयोग गर्नुभएको छ, डोजर लगाएर हाम्रो समाजसेवी लालबहादुर बोगटीज्यूले हिजो मात्रै यो बाटोहरू बनाउनेहरू यो डोजरको सहयोग गर्नुभएको छ। भनेदेखि यस्ता कामहरू तपाईँ हामीले सानो सानो सहयोग गऱ्यौँ भने पनि यो ज्येष्ठ नागरिक समाजको अगुवाहरूलाई उहाँहरूलाई उसै उत्साहित हुन्छ। उहाँहरूले आफ्नो शुभ अवसरमा मलाई पनि यो अवसर प्रदान गर्नुभएको ज्येष्ठ नागरिक समाजका अध्यक्षज्यू हाम्रो सर र तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई म मेरो तर्फबाट र सुदूरपश्चिम प्रदेश सभाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Scout clap.
Scout clap.
हाम्रो आदरणीय व्यक्तित्व, आशा एवं भरोसाका केन्द्र आदरणीय प्रदेश सभा सदस्य तुलसी देवकोटाजी, हाम्रो यस ज्येष्ठ नागरिक समाज अत्तरिया कैलालीका नगर समिति लगायत विभिन्न समितिका पदासीन साथीभाइहरू, हाम्रो यस दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयका आदरणीय गुरुहरू र उपस्थित सम्पूर्ण हाम्रा विद्यार्थी भाइबहिनी, आज मलाई साह्रै खुसी लागिरहेको छ। किन भन्दा पहिलो कुरा त म पनि यहाँ जस्तै विद्यार्थी भएर 40 वर्षसम्म काली भैरव माध्यमिक विद्यालय नुवाकोट कोटाजर डोटीको प्रभ भएर 2078 सालमा रिटायर भएको थिएँ। तपाईँहरू जस्तै बालबच्चा विद्यार्थीहरूको माझमा जीवन समर्पण गरेर आफ्नो पुरा नोकरी अवधि सिद्ध्याएर अवकाश प्राप्त निवृत्त भएर आज म बसाइसराईको कारणले यता बसेको छु। तपाईँहरू देख्दा मैले त झलझली यस्ता उनारहरू 50औं उनारहरू 40 वर्ष उनार 40औं ग्रुपहरू पार गरेर आएको मान्छे, तपाईँहरू देख्दा मलाई आफ्नो पुरानो सम्झना पनि आयो, माया पनि लाग्यो, धेरै खुसी भएँ। फेरि आज हामी हिन्दूहरूको महान दिन जुन चाहिँ हरिशयनी एकादशी, यो हाम्रो उखान छ, व्रत रहनु एकादशी, तीर्थ जानु काशी। एकादशी भनेको महत्त्वपूर्ण दिन हो जसको तुलसी रोपण। यहाँ कहाँबाट सुरु भयो भने गोदावरी ज्येष्ठ नागरिक समाजमा आदरणीय व्यक्तित्व जो नेपालको संविधानले 2063 ले 60 वर्षभन्दा माथिको मानिस ज्येष्ठ नागरिक भनिन्छ। 60 देखि 96 वर्षसम्मको पनि यहाँ आदरणीय आमाबुवाहरू आउँछन्, दिउँसो बस्छन्, आनन्द गर्छन्। यसमा मैले पनि विभिन्न क्रियाकलाप गरियो। म यहाँको अध्यक्ष भए 9 महिना मात्र भएको छ। क्रियाकलापको साथमै हिजो अस्ति हामी ज्येष्ठ नागरिक बिचमा छलफल गऱ्यौँ, यो धार्मिक क्षेत्र हो, यहाँ पनि हामीले के गर्नुपर्छ भन्दा के गर्ने त, भोलि एकादशी पर्छ, एकादशीमा तुलसी रोपण गर्ने। यो पनि एउटा हामी सधैँ धूपबत्ती बाल्छौँ, हामी हिन्दू धर्मप्रति आस्था राख्ने मान्छे, त्यसैले गरौँ भनेर हामीले परिकल्पना गरी तुलसीको मूर्ति लियौँ। त्यसको उसमा आज चाहिने यहाँ तुलसी रोपण गर्ने। तुलसी रोपण कसरी गर्ने भने आदरणीय प्रदेश सभा सदस्य मान्य नामै तुलसी, हामी रोप्ने तुलसी, उहाँलाई बोलाएर प्रमुख अतिथि रूपमा उहाँ मार्फत यहाँ चाहिने गर्ने हाम्रो माननीय, जसले गर्दा उहाँ र सबैको भलो होस्, हामी सबैको राम्रो हुन्छ भन्ने उद्देश्य राखिकन उहाँलाई पनि बोलाइयो, आइदिनु भयो। उहाँले पनि पाउ कष्ट गरी आफ्नो समयलाई थाप्ती राखेर पनि हाम्रो न्युता स्वीकार गरेर जुन आएर आज तुलसी रोपणमा सहभागी भई वृक्षारोपणमा सहभागी भइदिनुभयो, उहाँलाई यो गोदावरी ज्येष्ठ नागरिक समाजको तर्फबाट म हार्दिक धन्यवाद टक्र्याउँछु। अवसर हो यो, यही अवसरमा पनि विभिन्न कुराहरू भएका छन्। आदरणीय हाम्रा गुरुहरू र विद्यार्थी भाइ बहिनीहरू, सेवा नै परमो धर्म, सेवा नै कीर्ति गौरव भन्छ। सेवा गर्नु भनेको सबभन्दा ठुलो धर्म भनेको सेवा हो, त्यसले कीर्ति कायम गर्छ। अनि एउटा घाँसीले धनी मानिस थिए त उनले कुनै पनि कृति गरेका थिएन। एक दिन घुम्दै जाँदा आफ्नो साथीको साथ नदीको किनारमा ढुङ्गामा बसिरहेका थिए। एकजना मान्छे घाँसी घाँस काटिरहेका थिए। अनि भानुभक्तले सोधे, त यो तिमी यो घाँस काट्छौ, घाँस काटेर के गर्छौ? म घाँस काट्छु, 5 पैसा पाउँछु, 3 पैसा बचाउँछु, 2 पैसा खान्छु। अनि 3 पैसाले के गर्छौ? यो हामी बस्ने गाउँमा पानी खानलाई समस्या छ, त्यो पैसा बचत गरेर म कुवा खनाउँछु, कुवा खनाइसकेपछि अनि सारा मान्छेले पानी खान पाउँछन्, अनि मेरो तृप्ति हुन्छ। ओहो, अनि भानुभक्तको मनमा आयो एक्कासी तरङ्गहरू आए हैन, म घाँसी दलिद्र घरको तरबुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। एउटा दलिद्र मान्छेले यसो सोच्छ, म धनी मान्छेले मैले कृतिमा के गर्ने त, मैले त के गर्नुपर्छ। मैले भने त्यो भानुभक्ति रामायण चाहिँ सुरु गर्नुपर्छ भन्नुभएको। एक दिन नारदजी सत्यलोकमा पुगे, लोक गरौँ हित भनी बर्मा त्यहीँ थिए परे चरणमा। उहाँले चाहिँ नि आफ्नो चाहिँ नि श्लोक गरेर त्यहाँबाट रामायण सुरु गरे। जो अहिले हामीहरू नेपालीको घर घरमा साधारण मान्छे पनि न न त त गर्ने मान्छे, हाम्रा बुवा आमा बुवा पनि केही नजान्ने मान्छे, ए ए क भनी यसरी पढ्न जान्ने मान्छे पनि त्यो रामायण पढ्छन्। त्यसले हामीलाई प्रेरणा दिएको छ। मैले भन्न खोजेको कुरा, तपाईँहरू अहिलेका मुना कलिला, तपाईँहरू भोलि यो देशको डाक्टर हो, इन्जिनियर हो, नेता, अभिनेता, मन्त्री, प्रधानमन्त्री हो। यो देश बनाउने तपाईँहरूको हातमा छ। आफू बन्ने पनि हातमा छ, फेरि आफू ठुलो मान्छे बन्ने पनि आफ्नै हातमा छ। त्यसैले जुन तपाईँहरूले वृक्ष लिएर आउनुभयो, यहाँ रोपण गर्नुभयो, सरसफाइ गर्नुभयो, उहाँ सरसफाइ गर्नुभयो, कति खुसी लाग्यो। हामीले यो ज्येष्ठ नागरिक नै खुसी भएको छ, आज तपाईँहरू पनि खुसी भएको छ। त्यसो हुनाले म दुर्गा लक्ष्मीको गुरुहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो ज्येष्ठ नागरिकको तर्फबाट म हार्दिक स्वागतको साथै कृतज्ञता प्रकट गर्दछु। यसै गरी भविष्यमा पनि यहाँ भएको हाम्रा विभिन्न कार्यक्रममा हामीलाई चाहिने दुर्गा लक्ष्मी नमुना माध्यमिक विद्यालयबाट गुरु र विद्यार्थीबाट सहयोग हुनेछ र ज्येष्ठ नागरिकको मनोबल उच्च गराउनु हुनेछ भन्ने पनि मैले आशा राखेको छु। तपाईँहरू, म पनि तपाईँहरू जस्तो विद्यार्थी हुन् त हाम्रो जमानामा चाहिँ यस्तो तडबड थिएन, तैपनि यो स्काउट सामान्य तरिकाले हामीले लिएका थियौँ। त्यहाँ राष्ट्रिय विकास सेवा भनेर काठमाडौँबाट आउँथे, तिनीहरूले यो चाहिँ नि स्काउट सिकाउँथे। त हामीले पनि सामान्य सिकेका थियौँ। मलाई आज साह्रै खुसी लाग्यो, सरहरूलाई पनि धन्यवाद छ। त्यसै अवसरमा जुन आज हाम्रो सभासदज्यू आउनुभयो, हाम्रा यहाँका भएका राम्रा नराम्रा सुख दुःखका कुरा बुझ्नुभयो। यसले गर्दा हामी अझै खुसी के छौँ भने हाम्रा समस्यासँग हामीलाई साथ दिनुहुनेछ, ज्येष्ठ नागरिकको भविष्यलाई उज्जवल गरिदिनु हुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। धेरै कुरा नभई यहाँहरू आउनुभयो, सबै बस्नुभयो, ज्येष्ठ नागरिकको शोभा बढाउनु भयो, ज्येष्ठ नागरिकप्रति माया गरिदिनु भयो। यसको लागि हाम्रा सभासदज्यू, हाम्रा गुरुज्यू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हाम्रा यहाँका आज यो ज्येष्ठ नागरिकका आजीवन सदस्य र विभिन्न तबका र तहमा बसेका हाम्रा दाजुभाइहरूलाई म स्वागत गर्दै उहाँ यसरी बार बार सहयोग पाउनेछु भन्ने आशा एवं विश्वास राख्दै म मेरा मनका दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Scout, scout clap.
सक्यो अब।
अब हामी स्कुलतर्फ लाग्दैछौँ।
ल, हामी ज्येष्ठ नागरिकको आश्रममा प्लान्टेसन गरिसकेपछि दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय